नमस्कार, म अहिले चैतन्य पाठशालाको प्राङ्गणमा छु। चैतन्य पाठशालाको आज 24औं वार्षिकोत्सव भव्य रूपमा सम्पन्न भइरहेको छ, जहाँ धेरै अभिभावकहरू, आदर्श व्यक्तित्वहरू, त्यसैगरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अहिले म तपाईँलाई विशेष गरी चैतन्य पाठशालामा रहेका विद्यार्थीहरूले निर्माण गरेका सामग्रीहरूको तपाईँहरू माझ प्रदर्शनमा देखाउन गइरहेको छु, जहाँ चाहिँ यहाँ प्रदर्शन गरिएको छ। ती प्रदर्शन गरिएका सामग्रीहरू अहिले म तपाईँहरूको माझमा देखाउन गइरहेको छु। तपाईँ पनि आउनुहोस् है। यता हामी एकजना भाइसँग छु। म भाइको सबभन्दा पहिला परिचयतिर लागेँ।
नमस्ते। हजुर, मेरो नाम चाहिँ आर्यन विश्वकर्मा। म चाहिँ यही चैतन्य पाठशालाको एउटा विद्यार्थी।
कतिमा पढ्नुहुन्छ?
म चाहिँ क्लास 8मा।
ल, अब चाहिँ हामी यी सामग्रीहरूको बारेमा जानेछौँ।
हजुर
के के सामग्रीहरू छन्, कसरी कसरी काम गर्छ त्यो बताइदिनुहोस् न है।
हजुर हजुर, हुन्छ। चाहिँ हाम्रो आरसी प्लेन भनेर भन्छन्।
हजुर।
यो चाहिँ हाम्रो विशेष गरी हाम्रो रिमोटले यसलाई कन्ट्रोल गर्ने गरिन्छ। यसको चाहिँ मुख्य विशेषता भनेको यो आकाशमा पनि उड्ने गर्छ र यसको उड्नमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो यसको विङ्सले दिने गर्छ। यो चाहिँ हाम्रो प्लेनको विङ्स हो। यी दुइटालाई चाहिँ हामी एलिरोन भन्छन्। प्लेन उडिसकेपछि चाहिँ यी दुइटा एलिरोनले चाहिँ प्लेनलाई टर्न गर्ने काम गर्छ भने हाम्रो पछाडिको एलिभेटरले चाहिँ प्लेनलाई आकाशमा उडाउने काम गर्छ।
यो चाहिँ कहिले निर्माण भएको?
यो चाहिँ मेरो निर्माण भएको एक वर्ष जति भइहाल्यो।
अब जसरी यो निर्माण भयो, निर्माण भइसकेपछि यसमा लगानी चाहिँ कतिसम्मको लाग्यो नि?
हजुर, यो चाहिँ 20,000 जति लाग्यो यसमा बन्दैको।
अनि यसलाई चाहिँ भन्नाले रिमोटेड गर्नलाई के छ सामग्री, के छ यसलाई कन्ट्रोल गर्ने सामान?
ए, हाम्रो चाहिँ यसमा रिमोट हुन्छ, फ्लाइ स्काई FSI6 भन्छन् यसलाई।
आहा।
यसमा चाहिँ हाम्रो रिसिभर हुन्छ। रिसिभरलाई चाहिँ यसमा रिमोटसँगै त्यो रिसिभरसँग कनेक्ट हुन्छ र रिमोटले चाहिँ सिग्नल पठाउने काम गर्छ रिसिभरमा र रिसिभर चाहिँ त्यो प्लेनको भनौँ न मोटरहरू घुमाउने काम गर्छ र एलिरोनहरू सर्भो लगाएको छ यसमा र विभिन्न भनौँ न मोटरमा, सर्भोमा र एलिभेटरमा चाहिँ सिग्नल पठाउने काम गर्छ रिसिभरले।
अरू के के छ? अरू पनि
कहिलेकाहीँ चाहिँ हामी भनौँ न भित्र सुतिरहेको हुन्छौँ होइन, घरमा पनि कोही मान्छे हुँदैनन् र त्यतिखेर चाहिँ अचानक पानी परिदिन्छ। अचानक पानी परेपछि के हुन्छ, हाम्रो कपडाहरू भिजिहाल्छन् र त्यस कारणले हाम्रो चाहिँ यो त्यो कपडा भिज्नुबाट बच्न सकौँ भनेर चाहिँ हाम्रो यो घर बनाएका हौँ र पानी पर्ने बित्तिकै यो चाहिँ बज्ने गर्छ, आफै बज्छ र यसमा भएको कपडाहरू भित्र आफै लाग्छ। यस्तो यो चाहिँ हाम्रो गेट सिस्टम हो, स्मार्ट गेट सिस्टम। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामी अगाडिबाट गाडीहरू आउँदाखेरि यो गेटहरू चाहिँ आफै खुल्ने गर्छ।
आजभोलि बच्चाहरू अपने मोबाइल फोनमै व्यस्त राख्ने गर्छन्।
यसमा चाहिँ 5 सेकेन्डको चाहिँ हामीले यसमा टाइम प्रोग्राम गरेका छौँ।
मोबाइल फोनले मित्रतालाई टाढा बनाएको छ।
यसमा चाहिँ आफै गएपछि आफै यसरी खुल्छ। यो चाहिँ हाम्रो पोली हाउस हो। यसमा चाहिँ भित्र चाहिँ हामीले प्लान्ट हालेको छौँ र प्लान्टको भित्रको प्लान्टको टेम्परेचर अनुसार यसले पोली हाउसले भने टेम्परेचर दिने गर्छ र यसलाई चाहिँ हामी पोली हाउस भनेर भन्छौँ।
क्लोज।
र यसरी
अनि यो भित्र सिस्टम चाहिँ के के छ?
यसमा चाहिँ हाम्रो विशेष गरी हाम्रो यसमा यो विशेष गरी चाहिँ हाम्रो यो प्लान्टको लागि बनाऊ भनौँ न गर्मीको महिना चाहिँ बढी टेम्परेचर भएर कहिलेकाहीँ हाम्रो प्लान्टहरू कुहिने गर्छ होइन, कुहिने गर्छ, त्यो सुक्नेहरू गर्छ।
आहा, कति सुन्दर यो ड्रामा, साँच्चीकै यसले महानुभव अनि अहिलेको वर्तमान समयलाई झल्काएर उहाँले जुन प्रस्तुति गर्नुभयो, निकै नै कृपया पुनः उहाँको लागि एउटा जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला।
त्यस कारणले चाहिँ हाम्रो पोली हाउस बनाएको। यो पोली हाउसले चाहिँ प्लान्टलाई एकदमै भनौँ न संरक्षण गर्छ। यसको भित्र चाहिँ हाम्रो टेम्परेचर, यसको वातावरण चाहिँ एकै लेभलमा हुन्छ। बाहिरको वातावरणभन्दा भित्रको चाहिँ टेम्परेचर, प्लान्टको टेम्परेचर अनुसार चाहिँ यो भित्र पोली हाउसले यसमा टेम्परेचर दिने गर्छ।
अबको क्रममा म आसन ग्रहणलाई जोड्न चाहन्छु।
यो चाहिँ हाम्रो क्ल्याप सेन्सर हो। यसमा यो चाहिँ ताली बजाउने बित्तिकै आफै
का संयोजक एवं प्रशिक्षक श्री दीर्घराज कापडीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जल्छ। यसमा हामी उद्घाटनका बेला पनि, कार्यक्रम उद्घाटनका बेला पनि हामी यसलाई युज गर्न सक्छौँ।
कैलाली बहुमुखी क्याम्पसका सहायक प्राध्यापक श्री लालबहादुर रावलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो स्ट्रिट लाइट हो। यो चाहिँ राति हुने बित्तिकै आफै यो बल्ने गर्छ यसरी।
समाजसेवी एवं शिक्षा प्रेमी व्यक्तित्व सुनिता विष्टलाई आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो माथिको ड्रोन भइहाल्यो।
समाजसेवी एवं शिक्षा प्रेमी व्यक्तित्व श्री पार्वती पडालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसमा यो ड्रोन चाहिँ मेडिकल ड्रोन पनि भन्न सक्छौँ। विशेष गरी यो ड्रोनलाई किन बनाएको भनेपछि भनौँ न हाम्रो कहिलेकाहीँ हाम्रो पेसेन्टहरू होइन, पेसेन्टहरू के हुन्छ भने अचानक पेसेन्टहरू मरिदिन्छन्।
समाजसेवी एवं शिक्षा प्रेमी व्यक्तित्व श्री महादेव कापडीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धनगढी प्यासन अध्यक्ष तथा जिल्ला इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक ध्रुव बहादुर सिंहज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
के को कारणले भनेपछि हाम्रो दुईवटा मेडिकलको डिस्टेन्स चाहिँ एकदमै टाढा भएकाले हामी त्यो यो भनौँ एउटा मेडिकलबाट औषधि होइन सिरिन्जहरू यताउति भयो, त्यो चाहिँ पठाउनमा दिनमा लिनुमा अलि कम मतलब बढी समय लाग्छ।
काठवर सिंह बेसिक स्कुल चुरे आसन ग्रहण गर्नको लागि तीर्थराज अवस्थीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो समय कम जाओस् र छिटै औषधिहरू पनि ओसार पोसार होस् भन्नका लागि हामीले मेडिकल ड्रोन बनायौँ।
अनि यसको रेन्ज चाहिँ कति हुन्छ?
यसको रेन्ज चाहिँ हाम्रो लगभग 1 किलोमिटर जति हुन्छ।
यसलाई कति मिनट आकाशमा उडाउन सकिन्छ?
यसले हामी 9 मिनट जति।
अहिलेको
यसले चाहिँ हाम्रो यो चाहिँ अन्डा हो, जस्तै यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अन्डाको भनौँ न ठिक्कै टेम्परेचर अनुसार यसले पनि भित्र टेम्परेचर दिने गर्छ र अन्डा बिस्तारै बिस्तारै चल्नामा परिवर्तन हुँदै जान्छ।
हार्दिक धन्यवाद।
यो चाहिँ हाम्रो वाटर लेभल कन्ट्रोलर हो।
ज्ञानको उत्सव, सहृदयताको सम्मान
यसमा हाम्रो 3वटा तार छन् र यसको मुख्य विशेषता भनेको हाम्रो भनौँ न पानी कहिलेकाहीँ ओभरफ्लो हुन्छ, त्यसबाट बचाउने गर्छ।
भन्ने भावना
यो तारभन्दा माथि चाहिँ हाम्रो पानी जाने गर्दैन, ओभरफ्लो हुनबाट बचाउने गर्छ।
ए खुसेन भाइ, हेलो,
यो चाहिँ हाम्रो हामी कहिलेकाहीँ घरमा कोही हुँदैन, भित्र सुते हुन्छ, त्यसमा चाहिँ चोरहरूबाट बच्नुको लागि हामीले बनाएको हो।
हार्दिक धन्यवाद।
तपाईँ देख्नुहुन्छ चोरहरू गयो र बच्न थाल्छ आफै,
ज्ञानको उत्सव, सहृदयताको सम्मान
यो बन्द आफै हुन्छ कि फेरि बन्द गर्नुपर्छ?
साइलेन्सर। यो चाहिँ हाम्रो आफै बन्द हुन्छ।
समारोहमा यस समारोहका सभानायक, विद्यालय अभिभावक शिक्षक सङ्घका अध्यक्ष ईश्वर गिरीज्यू,
चैतन्य पाठशालामा पनि एउटा स्मार्ट डस्टबिन बनाएको हो, जसको तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँहरू सबैका अत्यन्त अनुकरणीय आदरणीय
यो चाहिँ हाम्रो अगाडि हामीले यसमा सेन्सर लगाएको छौँ। यो सेन्सरमा हामीले यसरी कुनै पनि वस्तु ल्याउँदाखेरि चाहिँ यो आफै नै अगाडि यस्तो माथि हुने गर्छ,
उपस्थितिले सबैलाई ऊर्जा र जीवनयापनको एउटा सुमार्ग निर्देश प्राप्त गरेको छौँ।
यस्तो
यहाँहरू सबैजना मानव जीवनको विविध आयामहरूमा राजनीति, शिक्षा, समाजशास्त्र,
आफै बन्द हुन्छ। 3 सेकेन्डपछि चाहिँ आफै बन्द हुन्छ। यो चाहिँ हाम्रो आरसी कार भइहाल्यो। यसले चाहिँ हामी रिमोटबाट कन्ट्रोल गर्छौँ, रोबोटिक कार पनि भन्छौँ हामी यसलाई।
यो विद्यालयको अभिन्न अङ्ग जसको विश्वासले,
र हामी यसलाई गेमको रूपमा पनि लगाउन सक्छौँ, कम्पिटिसनमा पनि यसको
जसको सहकार्यले हाम्रो शिक्षा र संस्कारको यात्रा अगाडि बढिरहेको छ।
युज हुने गर्छ। यति हो। सानो क्लासको भाइहरूले बनाएको, भाइ बहिनीहरूले बनाएको चाहिँ घरहरू हो र यसमा
धरातलको यात्रा
भाइहरूले धेरै मिहिनेत गरेर बनाउनु भएको छ। यो पनि यो चाहिँ हाम्रो जातो भइहाल्यो, जो कि हाम्रो गाउँघरमा चाहिँ हामी यसलाई पिस्ने गर्छौँ।
श्रद्धेय
अनि हाम्रो ढिकी भइहाल्यो, हामी पुरानो जमाना चाहिँ यसको युज गरेर हामी भनौँ न धानलाई चाहिँ हामी चामल बनाउँथ्यौँ पहिला।
यो सुन्दर संयोजन सम्मानको एउटा अवसर सिर्जना गरेको यहाँहरू सबै
र विभिन्न कुराहरू छन् यहाँ। सानो क्लासको भाइ बहिनीहरूले बनाएको यो प्रोजेक्ट हो।
चैतन्य पाठशाला यसको एउटा दर्शन छ, सङ्गम भनेर आफ्नो परिचयलाई अगाडि बढाइरहेको छ। शिक्षाले सचेतना र संस्कारले सचेतना।
तपाईँले हेर्नुभयो चैतन्य पाठशालामा अध्ययनरत विद्यार्थीहरूले निर्माण गरेका यी विभिन्न सामग्रीहरू। हामीले तपाईँहरूको माझमा यी सामग्रीहरू प्रस्तुत गरेका छौँ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो यसको बारेमा कमेन्ट छोड्न भने नबिर्सिनुहोला। अहिलेका लागि भने म शान्ति प्रसाद जोशी पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।